यो जेनजी प्रोटेस्टपछि चाहिँ झनै धेरै युवाहरूको चाहिँ एमाले प्रति चाहिँ आकर्षण बढेको छ।
आकर्षण बढ्यो, वात्तै बढ्यो।
आकर्षण बढ्यो हो, हजुरलाई लाग्दैन? अहिले हिजो चाहिँ उद्घाटन सत्रमा 1000-1500 चाहिँ केटाकेटीहरू चाहिँ हामी केपी बालाई जिताउन आएको, एमालेलाई सपोर्ट गर्न आएको, यो देश चलाउने भन्ने कुरा अहिले हरेक दिन प्रधानमन्त्री कार्यालयमा गएर चाहिँ जेनजीहरूको झगडा सुनिरहनु भएको छ नि। तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, राष्ट्र निर्माण गर्न चाहनुहुन्छ, आफ्नो कुरा राख्न चाहनुहुन्छ, आफ्नो कम्युनिटीलाई अगाडि बढ्न चाहनुहुन्छ, त्यहाँ भएको तपाईँको चाहिँ जे जे प्रब्लमहरू छ त्यो चाहिँ तपाईँले चाहिँ राष्ट्र सामु चाहिँ लगेर चाहिँ समाधान गर्न चाहनुहुन्छ, समाजको नेतृत्व, जिल्लाको नेतृत्व, प्रदेशको नेतृत्व गर्न चाहनुहुन्छ भने चाहिँ त्यो एउटा चाहिँ राम्रो पार्टी नेकपा एमाले हुनसक्छ। तपाईँहरू चाहिँ सबैजनालाई हामी स्वागत गर्छौँ। जेनजी पछिको हामीले सरकार हेरिरहेको छैनौँ।
तेस्रो
अब के गर्ने, कसो गर्ने, कसलाई भेट्ने, परराष्ट्र मन्त्रालयको को कुरा गर्ने, उहाँलाई त्यो कुरा नै थाहा छैन भनिसकेपछि हिट एन्ड ट्रायल गर्ने ठाउँ चाहिँ यो देश चाहिँ राष्ट्र चाहिँ होइन।
थाहा छैन।
त्यसले गर्दाखेरि चाहिँ म चाहिँ एक्सपिरियन्स मान्छे, तपाईँले एउटा साधारण अफिसमा हायर गर्नको लागि पनि भर्खर पास आउट भएको मान्छे राख्नुहुन्छ कि 2-4 वर्ष काम गरेको, त्यही फिल्डमा काम गरेको मान्छे राख्नुहुन्छ?